ताङसाङ अनलाइनले सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
संसदमा प्रचण्डले, संसदमा केपी ओलीले भित्र यो पेस्तोल बोकेको मान्छे भित्र लान पाउँदैन क्या, उसले संसदमा चाहिँ बाहिरै छोडेर आउनुपर्छ। अब हामी पनि 50 जना त्यहाँ पुग्ने र सबैभन्दा पहिले ओलीको छाती समातेर चाहिँ हामी के अरे करम गन्छौँ त्यहाँ। एकदम ओपन कुरा, राजनीतिक रूपमा होइन, भौतिक रूपमा। किन जनता मात्रै मराउने? पहिलो गोली त्यहाँभित्र चल्नुपर्छ, सांसदहरूलाई गोली लाग्नुपर्छ। एकदम ओपन कुरा। अरू ठाउँ कहीँ भेट भएन, यिनीहरूलाई भेट्ने ठाउँ संसदमा भयो, अनि हामी त्यहाँ संसदमा जान चाहिरहेका हौँ। निश्चय नै दाजुभाइ दिजु, मैले कुनै भावनामा आएर भकिएर बोलेको होइन। हामी त्यहाँ विद्रोह गर्न जाँदैछौँ। हामी आगो लाउँछौँ लाउँछौँ त्यो संसदमा। हामी विचारले होइन, बोलेर होइन, पहिलो माइक खोसेर तार छुनेर मैले कुमार लिङ्देनले यसका प्रधानमन्त्रीको टाउकोमा हान्न सकिनँ भने म त्यहीँ आत्महत्या गरेर आउँछु। यो जग्गामा। त्यो आगो बलेको मान्छे हो कुमार लिङ्देन, त्यो आगो बोकेर हिँडेको मान्छे हो। नभए आजभन्दा 10-12 वर्ष अगाडि, म अहिले यो उमेरमा छु, 10-12 वर्ष अगाडि त म कस्तो यङ थिएँ होला। यत्रो लिम्बुवान पार्टीहरू टुट्यो फुट्यो अनेक भयो, तर पनि हामी बिचलिएनौँ भनेपछि एउटा आगो बोकेर हिँडेको मान्छे हो है। यो कुरा यो राज्यलाई थाहा होस्, यो देशलाई थाहा होस्, यो देशको सुरक्षा निकायलाई थाहा होस्। त्यो कुरा थाहा पाउन जरुरी छ। मैले फेरि पनि भन्छु, माइक तानेर त्यो को प्रधानमन्त्री हुन्छ त्यसको टाउकोमा हान्न सकिनँ भने म त्यही सुसाइड गरेर निस्केर म के अरे मर्छु, म तपाईँलाई भन्न चाहन्छु। नत्र मर्ने बेलामा पद्मरत्न तुलाधर यो देशका एउटा ठुलो मानवाधिकारवादी हुन्, उनले रुँदै रुँदै प्रचण्डलाई भनेका थिए, ए प्रचण्ड, अब नेवार राज्य त तिमीले दियौ न, तिमीले ढाँट्यौ, लिम्बुवान त तिमीले दियौ न, ढाँट्यौ, खम्बुवान यो केही दिएनौ, ढाँट्यौ, तर महेन्द्र संस्कृत विश्वविद्यालय जस्तै आदिवासीहरूको पनि एउटा विश्वविद्यालय बनाउन मातृभाषा भन्ने, यो त तिमीले मन्त्रीमण्डल क्याबिनेटबाट निर्णय गरेर पनि त सक्छौ भनेर उहाँ रुएर भन्दा पनि बोलेनन् पछि। हामीलाई थाहा छ लिम्बुवान ल्याउनको लागि दुई तिहाई चाहिन्छ, हामीलाई थाहा छ खम्बुवान ल्याउनको लागि दुई तिहाई चाहिन्छ, तर एउटा आदिवासीहरूको मातृ, अब हेर्नुहोस् न, पूर्वाञ्चल विश्वविद्यालय अरे, पोखरा विश्वविद्यालय अरे, 20वटा विश्वविद्यालय भइसक्यो, अब चाँडै मदन भण्डारी विश्वविद्यालय बन्दैछ यो देशमा। त सबै सबै बन्ने एउटा मन्त्रीमण्डलले निर्णय गरेर आदिवासी मातृभाषा विश्वविद्यालय बनाउनु भनेर हामीले भनेको त के थियो? पद्मरत्न तुलाधर जस्ता यो कम्युनिस्टहरूलाई त्यति सहयोग गरेका, हिजो 46 सालमा पद्मरत्नले भाषण गरेको चक्का बेचेर, क्यासेट बेचेर भात घिचेका यी ओलीहरूले कम्तीमा मान्नु पर्ने होइन त्यति कुरा। तपाईँलाई थाहा छ 46 सालमा काठमाडौँबाट पञ्चायत कालमा 44 सालमा पद्मरत्न चुनाव लडेका थिए जनपक्षबाट। उनले एउटा यस्तो भाषण गरेका थिए त्यो बसन्तपुरमा, त्यो भाषणको क्यासेट त्यतिखेर 5000 6000 रुपियाँसम्म बिक्यो त्यो भाषणको क्यासेट। त्यही भाषणको चक्काहरू बेचेर एमाले यतिखेर भात खान्थे, पद्मरत्नको भाषणको चक्का बेचेर। हिजो प्रचण्डहरू जङ्गलमा हुँदा प्रचण्डलाई भित्र ल्याउन सबैभन्दा धेरै रिस्क कसैले गर्यो भने पद्मरत्न तुलाधर एउटा नेवारको छोराले उसलाई भित्र प्रचण्डहरूलाई यो शान्ति प्रक्रियामा ल्याउनको लागि कोसिस गरेका थियो। त्यस्तो मान्छेले मर्ने बेलामा रुँदै भनेको त एमाले मान्दैन भने अब तपाईँले भनेको मान्छ, मैले भनेको मान्छ? एमालाई ठोक्नै पर्छ दाजुभाइ दिदीबहिनीहरू, एमालेसँग लड्नै पर्छ। हाम्रो त्यही हो। अब नेवारहरू यहाँ एमा काङ्ग्रेसको ठुल्ठुलो नेता नेवार, अब इलाममा नेवारहरू ठुल्ठुलो नेता, दबाउमा नेवार ठुल्ठुलो नेता। काठमाडौँमा अहिले नेवारहरूलाई काठमाडौँबाट खेद्ने भनेर यो सरकार एकदमै डिजाइनमा लागिरहेछ। बिचरा नेवारहरू सुन्धाराको लागि नेवारहरू लडिरहेको छ। त्यस्तो सुन्धारा जस्तो ठाउँ बनाउने, त्यहाँ कुनै नेवारहरूसँग सम्पर्क छैन, पुरा बारेर आर्मी पुलिस राखेर भित्र के बनाउँदैछ। छायादेवी कम्प्लेक्स भनेको नेवारहरूको एकदमै मानेको यस्तो एउटा पोखरी थियो। त्यहाँ त कतिखेर कतिखेर त्यहाँ को कोहरूले त छायादेवी कम्प्लेक्स बनाएर 10 तलाको घर बनाएछ।
र अहिलेको मन्त्री योगेश भट्टराईले कति 6 करोड पैसा लिएर त्यो उद्घाटन गरेछ। अनि त्यही योगेश भट्टराईलाई हिजो के अरे अतिथिमा बनाउने र नबनाउने भन्दा नेवारहरू झनै भाला खान आउनुभयो नेवारमा। यो हप्ता दिन पनि भएको छैन यो कुरा। आज खोकनामा नेवारहरू भनेको 30,000 वर्षदेखि बसेको रहेछ खोकना भन्ने ठाउँमा। यो जुन आर्मीले बनाएको जुन अहिले यो द्रुत मार्ग छ, सर्टकट वे हेटौँडादेखि माथिको, त्यसले नेवारहरूको त 30,000 वर्ष पुरानो त्यो खोकनाको सबै मन्दिरहरू स्वाहा हुने रहेछ। बिचरा काठमाडौँको नेवारहरू लडिरहेको छ। अस्ति 1 लाख नेवारहरूले चाहिँ सरकारको विरुद्धमा प्रदर्शन गरे। अब त्यहाँको नेवारहरू त्यसरी यो सत्ताको विरुद्धमा लडिरहेछ। अब यहाँको नेवारहरू अब हामी काङ्ग्रेस र एमालेको ठुल्ठुलो एजेन्ट भएका छौँ। र आजैदेखि हाम्रा महान नेवार दाजुभाइ दिदीबहिनीहरूले सोच्ने कि नसोच्ने, यो 13 तारे यो 11 तारे झन्डामा एउटा नेवार राज्य परेको छ। यसको बारेमा यो झापाको यो पूर्वको नेवार साथीले सोच्ने कि नसोच्ने यो जिम्मा हजुरहरूलाई म छोड्न चाहन्छु मित्रहरू। र आज 10+1 प्रान्त, 10+1 प्रान्त भनेर भन्दा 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 सबैभन्दा बढी कसले भनेको छ भन्दा यही मञ्चले, यही लिम्बुवानले। अरू कसले 10+1 भनिरहेको छ? त दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गर्व गर्नुहोस्, तपाईँले जुन पार्टीमा विश्वास गर्नुभयो त्यो पार्टी चुप लागेर बसेको छैन र यो पार्टीले देशको राष्ट्रिय राजनीतिमा एकदमै अहम रोल खेलिरहेको छ। तपाईँ एकदम महान हुनुहुन्छ, तपाईँ आज यसको सदस्य हुनुहुन्छ, यसको नेता हुनुहुन्छ। त्यसैले म फेरि यहाँलाई सम्मानका साथ तपाईँहरू गर्व गर्नुहोस्, म एउटा राम्रो र गतिशील पार्टीमा लागेको छु। र भोलि हाम्रो जब तपाईँले सभासदहरू पठाउनुहुन्छ, अस्ति हाम्रो विष्णुजीले मान्यजीले एक दुईपल्ट कुर्सी उचालेर त्यहाँ हान्ने विचार गर्नुभयो, तर त्यहाँ 1 नम्बर प्रदेशको कुर्सीहरू चाहिँ सबै जोडेको रहेछ फलामले। हामी ठोक्ने है, हामी हान्ने, अनि कुनै रेला होइन, यो कुनै रेला होइन, कुनै जोक होइन। अब आर्मी र हामी किन भिड्ने होइन? अब आर्मी पनि हाम्रै दाजुभाइ हो, पुलिस र हामी किन भिड्ने? अब पुलिसले त भन्छ नि त, कुमार दाई कुमारजी ल तपाईँहरू माथि गएर के अरे सरकार बनाउनुहोस्, यो एमाले र काङ्ग्रेसलाई सघाएको भन्दा हामी भित्रैदेखि यो लिम्बुवानको सरकारलाई सघाउँछौँ भनेर आर्मी पुलिसले त हामीलाई भनिरहेछ त, कर्मचारीले भनिरहेछ त। अब आर्मीसँग किन रिस, पुलिससँग किन रिस, अब हाम्रा सिआइबी भाइहरूसँग किन रिस हामीले? त्यसले सबैभन्दा लड्नुपर्ने त पार्टीको नेताहरूसँग, जो सिङ्गापुरमा उपचार गर्ने न्युमा 40 अरब, 40 अरब होइन, 4000 भए पनि ठिकै कुरा हुन्छ होइन, 40,000 भए पनि ठिकै, ल 40 लाखसम्म पनि अब साह्रै भातमारा नेताहरू छन्, अब खाउन् 40 लाख भन्दा हुन्थ्यो। ल त्यहाँबाट भएन भएन, ल अब 40 जनाले 1-1 करोड बाँड्यो भन्दा पनि ल 40 करोड पनि ठिकै छ, ल खाओस् अहिले भातमाराहरूले भन्दा। एनसेलले 40 अरब पैसा यो नेताहरूलाई दिएको रहेछ, यसमा सबै नेताहरू परेका छ। केपी ओली 15 दिन सिङ्गापुर गरेर उपचार गराउँछ भन्यो त के को उपचार गराउँछ त? त्यही एनसेलको मालिकको घरमा बसेर त्यो 40 लाख अरब कसरी पचाउने भनेर डिजाइन पो गर्दै रहेछ। यही नेकपाको नेताहरू, आदरणीय नेताहरू, मैले तपाईँलाई सलाम गर्छु नि, फेरि तपाईँलाई म मान्छु, तपाईँ बिचरा तपाईँ त खर्दै हुनुहुन्छ मेरो पार्टी भनेर, के गर्नु? त्यही त 15 दिन ओली बस्यो, अनि 13 दिन आउने बेलामा वामदेव र विष्णु गौतमलाई पौडेललाई बोलायो। अनि हामीले सल्लाह होइन, हेर्नु जाने भए त अस्ति नै जानु पर्थ्यो, होइन आउने बेलामा यो कस्तो खालको हेर्नु गएको भनेर चर्चा पनि भयो क्या काठमाडौँमा। होइन, ओली 15 दिन बसे सिङ्गापुर, अनि पार्टीको तर्फबाट अनि मलाई भने होइन तपाईँ पनि त बिरामी हुनुभयो भने हामी पार्टीको मान्छेहरू हेर्नु नआउँदा रिसाउनुहुन्छ नि त अध्यक्ष, त्यस्तै हेर्नु गएको होला नि भने। होइन मैले हेर्नु जाँदा त किन बिचतिर जानुपर्ने, अब आउने बेलामा हेर्नु किन गयो वामदेव र विष्णु पौडेल, त्यो बालुवाटार बेच्ने नि विष्णु पौडेल भनेको। अनि वामदेव गौतम भनेको यो देशमा तस्करी र सुन काण्ड मचाउने भनेको वामदेव गृहमन्त्री हुँदादेखि नै अझै मतलब के भनेको नि त्यहीँबाट सुरु भएको हो नि त यो तस्करी तन्त्र भनेको। अब उनीहरू गए माथि, कुरा त यस्तो रहेछ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यस्ता मोत्रे मोत्रे सडिएका विचार नभएका पार्टीहरू पछाडि लाग्ने हो कि एउटा जिउँदो जाग्दो अगाडि बढाउन सक्ने पार्टीहरू बिचमा लाग्ने हो? यसमा तपाईँले निर्णय गर्नुहोस्। र म फेरि भन्छु, अब जनता जनता नलडौँ। यहाँ एमाले काङ्ग्रेस लिम्बुवान ढुङ्गा हाना नगरौँ, यहाँ पुलिस र हामी जनता ढुङ्गा हाना नगरौँ। अब हामी केही नगरौँ। अबको लडाइँ भनेको संसदभित्र काटाकाट गर्नुपर्छ, संसदभित्र मारामार गर्नुपर्छ। अब मैले त्यो माइक खोसेर शेरबहादुर देउपा या ओली र प्रचण्डको टाउको हान्दा अनि एमाले र काङ्ग्रेसका सभासदहरूले मलाई बाँकी राख्छन् त? त्यहाँ राख्दैन नि त, उनीहरूले पनि मलाई मार्छन्। अनि त्यसको केही असर होला सडकमा? ठिक छ, म मरेर यो देशले एउटा रूप लिन्छ भने किन नमर्ने भन्ने मेरो चाहिँ आगो बलेको चाहिँ त्यही हो। मलाई राम्रो थाहा छ, मैले माइक उठाएर काङ्ग्रेस र एमाले टाउकोमा त्यहाँ चाहिँ दिँदाखेरि एमाले र काङ्ग्रेसको नेताले त मलाई बाँकी राख्दैन, अनि हाम्रो पनि 50-60 जना होला, उनीहरूले पनि बाँकी राख्दैन। लड्नै पर्छ क्या। यिनीहरू किन यो नेताहरू चाहिँ मतलब के अरे यस्ता भातमारा भएर भ्रष्टाचार भएको भने यिनीहरूको टाउको फुटाउने, यिनीहरूको छातीमा लात्तले हान्ने नेता नभएर यिनीहरू भ्रष्टाचार र यस्तो चाहिँ मतलब के अरे व्यभिचारी भएका मित्रहरू। त्यो अब त्यो आवश्यकता सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्च खुकुरी चिन्हले यो देशमा पुरा गरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु मित्रहरू। अब धेरै विषयहरू छन्, धेरै धेरै विषयहरू छन्। अब सबै कुराहरू नभनौँ होला, म केही कुराहरू राख्न चाहन्छु। म केही कुराहरू अब राखौँ। दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ धेरै कुराहरू छ, म अरूलाई मात्रै गाली गर्दिनँ, हामीहरू बिचमा भएर कमी कमजोरीहरूको बारेमा पनि हेर्छौँ। यहाँ चाहिँ खालि के भयो भने तँ ठिक छैन अनि म जानुपर्छ भन्ने भयो, अनि नयाँ बाटो केही छैन। हेर्नुहोस् है, म एउटा के उदाहरण दिउँ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने हाम्रो एउटा पार्टी छ, हाम्रो साथीहरू, म साह्रै माया गर्छु उहाँलाई, किनभने यहाँ पनि हुनुहुन्छ होला एमएनओको धेरै साथीहरू, किनभने त्यो एमएनओको र यो मञ्च चाहिँ मिले हुन्थ्यो भन्छ क्या धेरैले, किनभने त्यो एमएनओको साथीहरू पनि लडाकु टाइपको छन्, यो मञ्चको पनि अलि लडाकु टाइपको मान्छेहरू छन्, अनि यो दुईटा पार्टी चाहिँ मिले हुन्थ्यो भन्छन् धेरैले, त्यो राम्रो कुरा हो। तर एमएनओको साथीहरू के भन्नुहुन्छ, जनमुक्तिको साथीहरू के भन्नुहुन्छ भन्दा बाहुन यो देशमा खराब छ, त्यो बाहुनको ठाउँमा हामी लिम्बू जाने बित्तिकै, हामी राई जाने बित्तिकै फु मन्त्र के बाचा भनेर सबै ठिक हुन्छ भनेर केही साथीहरूले त्यस्तो उहाँहरू विचार राख्नुहुन्छ। हामी के भन्छौँ, अहिलेकै सिस्टममा यो भन्सारमा अहिले बाहुन होला त्यहाँको चिफ, त्यहाँ लिम्बू बनाए पनि राखे पनि एक महिना चाहिँ त्यो लिम्बूले घुस खाँदैन, तर एक महिना एक दिनदेखि चल्दैछु भन्छ सुरु गर्छ क्या लिम्बूले पनि। त्यहाँ त्यो राई नै राख्यो भने एक महिना चाहिँ नखाला उसले, तर एक महिना दुई महिनामा त राईले पनि सुरु गर्छ, त्यो मेची नै राखे भने उसले पनि सुरु गर्छ। सिस्टम गलत छ भन्न खोजेको हामीले चाहिँ। अब काङ्ग्रेस के अरे बिपीको समाजवाद, अब ओली र प्रचण्डजीहरू के अरे अहिले भन्दा समाजवाद, हाम्रो उपेन्द्र र बाबुरामजीको के अरे भन्दा फेरि समाजवाद, सलाई आकार स मलाई आकारमा समाजवाद। आखिर सबैको बाटो त एउटै रहेछ, अनि पार्टी किन भिन्नै भिन्नै गर्ने? काङ्ग्रेसले पनि समाजवादै भनेको छ, अहिलेको नेकपाले पनि समाजवादै भनेको छ, अहिले हाम्रो प्रचण्डजी सरी बाबुरामजी र हाम्रो उपेन्द्रजीहरूले पनि समाजवादै भन्नुभएको छ। त कुरा एउटै हो भने किन विभिन्न भिन्नै पार्टी बनाउने भन्ने हाम्रो भनाइ नि। मित्रहरू, यो हामी भ्रममा पर्नु हुँदैन। एमालेलाई हटाएर काङ्ग्रेस ल्याउँदा, काङ्ग्रेसलाई हटाएर एमाले ल्याउँदा, एमालेलाई हटाएर उपेन्द्रलाई लाँदा, उपेन्द्रलाई हटाएर कुमार लिङ्देनलाई लाँदै यो देश सुध्रिँदैन। यो कुरामा पोइन्ट गर्नुपर्छ। यति प्रश्न कुरा सायद कुनै नेताले भन्दैन। अहिलेकै सिस्टममा बाबुरामजी गए पनि केही हुँदैन, नगएको होइन नि, गएकै हो नि। अहिलेकै सिस्टममा उपेन्द्रजी हुँदा पनि केही हुँदैन, अशोक राई हुँदा पनि केही हुँदैन, कुमार लिङ्देन, ज्ञानबहादुर गुरुङ प्रधानमन्त्री हुँदा पनि हुँदैन क्या। यो जनतालाई प्रश्न कुरा भन्नुपर्छ। जब तपाईँको एउटा मात्रै बाटो छ भने, तपाईँले गाडी कुदाए किने पनि त्यही बाटोमा कुदाउनुपर्छ, मैले गाडी कुदाए पनि त्यही बाटोमा कुदाउनुपर्छ, उस्तै भइन्छ।
त्यसैले दाजुभाइ दिदीबहिनीहरू, अहिले अङ्ग्रेजीमा यसलाई स्ट्रक्चरल चेन्ज भन्छ, नेपालीमा यसलाई संरचनात्मक परिवर्तन भन्छ। सबभन्दा पहिलो कुरा केमा स्पष्ट हुनु पर्यो भने यो संरचनात्मक परिवर्तन भनेको यो जुन काकरभिट्टा भन्सारमा पैसा उठ्छ, यो पैसा काठमाडौँमा जानुपर्ने हो कि प्रान्तमा जानुपर्ने हो, पहिलो कुरा त्यहाँ स्पष्ट हुनुपर्छ। बुझ्नु भएन? पहिलो लडाइँ, अनि मात्रै कुरा अगाडि जान्छ। यदि यो काकरभिट्टामा उठेको भन्सारको पैसा अब यहाँ बाइक त कहाँको मान्छेले किन्छ, ताप्लेजुङकोले, इलामकोले किन्छ, उता पर्छ 1 लाख, यहाँ पर्छ 2,80,000। 1,80,000 यो भन्सारमा उठ्यो, त्यो पैसा खतरक्कै काठमाडौँ जाँदैछ। अनि हाम्रो प्रान्तमा उठेको पैसा यहीँ रहने कि माथि जाने भन्ने पहिलो लडाइँ हो। यदि यो पैसा यहीँ रहने हो भने एमाले नै त्यहाँको मान्छे भए पनि ठिक हुन्छ, काङ्ग्रेस नै यहाँको मान्छे भए पनि ठिक हुन्छ, एमएलए को मान्छे, जनमुक्तिको मान्छे, समाजवादीको मान्छे जो भए पनि ठिक हुन्छ, भ्रष्टाचार आफै हराएर जान्छ। यो पैसा यहीँ रहने भन्ने बित्तिकै, किनभने माथिको कर्मचारीसँग कनेक्सन नै हुँदैन। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, झन् पुलिस फोर्समा रहनेलाई थाहा छ, तपाईँ सम्झिनुहुन्छ आफूलाई डिएसपी, तपाईँ डिएसपी भएर के गर्नुहुन्छ? इन्सपेक्टरको डाइरेक्ट प्रधानमन्त्रीसँग कुरा भइरहेको हुन्छ, तपाईँ इन्सपेक्टर डिएसपीलाई पत्याएको त्यही हुन्छ नि होइन कर्मचारी तन्त्रमा। तपाईँ हुनुहुन्छ एसएसपी, एसएसपी एसपी भनेर यत्रो खुली लाउनुहुन्छ, तपाईँ एसएसपी भएर के गर्नु? डिएसपी र ओलीको डाइरेक्ट माथि कुरा भइरहेको हुन्छ, तपाईँ र उयो हावा कट एसएसपी। अहिले भएको कर्मचारी तन्त्र केही हो? यहाँको ठुलो हाकिम एउटा होला, यहाँको चाहिँ मतलब के अरे भन्सारको, त्यो हाकिम भएर के गर्नु? त्योभन्दा तलको हाकिमले डाइरेक्ट माधव नेपालसँग फोनमा कुरा गरिरहेको हुन्छ। समस्या त्यहाँनिर छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चले चाहिँ के भन्छ भने पहिले नीतिगत कुराहरू स्पष्ट हुनुपर्छ। यदि अब के गर्नु, तपाईँ हामीले गल्ती गऱ्यौँ, जम्मा 4 भोट हुन्थ्यो, 4 भोट, केन्द्रको एउटा प्रत्यक्ष भोट, केन्द्रको समानुपातिक भोट, प्रदेशको प्रत्यक्ष भोट, समानुपातिक भोट, चारै भोट तपाईँले दिई पठाउनु भयो माथि सबै। अरे भाइ तपाईँले अलिकति सोच्नु पर्थ्यो नि त दिमाग। ल मैले मेरो पार्टीलाई प्रत्यक्ष भोट दिएँ भने पनि समानुपातिक त अलिकति जातिको कुरा गर्नेलाई दिनुपर्छ होला हौ भनेर तपाईँले दिमाग यस्तो घुमाउनु पर्ने थिएन। म जहाँ जहाँ जान्छु, अघि भने म कैलाली गएँ, धनगढी गएँ, दार्चुला गइरहेको छु, जुम्ला, हुम्ला, कालीकोट गयो, अहिले घुमिरहेको छौँ हामी। सबैतिरको जनतालाई यो कुरा भन्दा अरे कुमारजी यो त गल्ती भएछ, अब दिमाग हामी यस्तो घुमाइदिन्छौँ भनेर भन्छ, आफ्नो टाउको यस्तो घुमाउने अरे। अब 4 भोट तपाईँले खतरक्कै रुख र सूर्यलाई दिएपछि अनि ऊ त मक्खी परिगयो नि त। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, आगामी दिनमा तपाईँले विचार गर्नुहोस्, तपाईँले भोट बाँड्नुहोस्। म यो भन्दिनँ अब मेरो एउटा भाषणले, हाम्रो एउटा भाषणले यो काकाभिट्टाको सबै मान्छे फैलिएर खुकुरीतिर आउँछन्, म यो भन्दिनँ। तर तपाईँले भन्न सक्नुहुन्छ चार चारवटा भोट छ होइन, बाँडेर यो खुकुरीलाई पनि अलिअलि त दिनुपर्छ के हो, यिनीहरूले पनि कुरा त नयाँ ल्याइरहेछन् भन्ने तपाईँहरूले निर्णय गर्नुभयो भने पनि ठुलो कुरा हो। अन्धा दास मान्छे मात्रै एकदमै एकोहोरो हुन्छ, हामी एकोहोरो भएर बिग्रेको यो। र यदि तपाईँले यो खुकुरीलाई जिताउनु भयो भने, लिम्बुवानलाई यो सङ्घीय मनलाई जिताउनु भयो भने पहिलो लडाइँ भनेको यो काकरभिट्टा भन्सारको पैसा प्रान्तमा रहने कि केन्द्रमा रहने भन्ने हुन्छ। मारामारै हुन्छ नि यहाँ, रगतै बग्छ यहाँनिर। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, म फेरि यहाँ घोषणा गर्न चाहन्छु, यदि हामीले चुनाव जित्यौँ भने यो काकरभिट्टा भन्सारको पैसा 1 रुपियाँ पनि हामी सप्तकोशी काटेर काठमाडौँ जान दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। मर्न सक्छौँ, मार्न सक्छौँ त्यतिखेर। त्यही हो कुरा। जब त्यो पैसा हामीलाई चाहिँदैन, केन्द्रको पैसा हामीलाई चाहिँदैन, 1 रुपियाँ नल्याउने, 1 रुपियाँ नदिने प्रश्न नीति हो यो। यसरी हाम्रो मागहरू भनेको राजनीतिक मागहरू छन्। अब यस्तो यस्तो राजनीतिक मागमा तपाईँ सिद्धित हुनुपर्ने, होइन होइन, एमाले गरेन, अब काङ्ग्रेस, होइन होइन, काङ्ग्रेसले गरेन, राप्रपा, होइन होइन, अब बाबुराम, होइन होइन, कुमार लिङ्गदेन, होइन होइन, अब उपेन्द्र। अनि यसरी सोचेर हुन्छ? तपाईँ हामी जनताले राष्ट्रिय इस्यु के हो, कुनले कुन विषय उठाइरहेका छन् भन्ने कुरा तपाईँले ख्याल गर्नुहोला। र हामीले भनौँ, अहिलेको लडाइँ भनेको केन्द्र र प्रान्तको।